नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विद्युत काटिएका 6 उद्योगको लाइन जोड्ने प्राधिकरणको निर्णय। 3 महिनाभित्र बाँकी बक्यौता तिर्नुपर्ने शर्त। उद्योगीलाई पुलपुलाएको बारे संसदमा सत्ता र प्रतिपक्षको जुहारी।
त्रिशुलीमा बेपत्ता 2 बस र 38 यात्रुको अवस्था अझै अज्ञात। भारतीय उद्धार टोलीले पनि 4 दिनसम्म पाएन सफलता। कुशको प्रतिमा बनाएर दाह संस्कार गर्दै परिवार।
भारतले नेपाललाई दिने अनुदान रकम बढ्यो। आगामी आर्थिक वर्षको बजेटमा नेपालले 7 अर्ब भारू पाउने, भुटानलाई सबैभन्दा बढी 2068 करोड अनुदान।
जो बाइडेनले मैदान छाडेपछि कमला ह्यारिस अमेरिकाको राष्ट्रपतीय चुनावको दौडमा डेमोक्रेटिक पार्टीको उम्मेद्वार बन्ने लगभग पक्का, पहिलो महिला राष्ट्रपति बन्ने अवसर।
र महिला एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै सेमी फाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाब। अब समाचार विस्तारमा। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा 6वटा उद्योगमा काटिएको बिजुली नेपाल विद्युत प्राधिकरणले जोडिदिने भएको छ। बिजुली महसुल विवादमा प्राधिकरणले 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटेको थियो। आज बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले सो उद्योगहरूमा बिजुली जोड्ने निर्णय गरेको हो। आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौता महसुल भुक्तानी नगरेमा पुनः नियम अनुसार बक्यौता रकम असुली गर्ने शर्तमा प्राधिकरणले ती उद्योगहरूको बिजुली जोड्ने निर्णय गरेको हो। प्राधिकरणको सञ्चालक समितिका 2 सदस्यहरूको असहमतिका बावजुद बहुमतका आधारमा बिजुली जोड्ने निर्णय गरेको हो। सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनले बक्यौता नउठाई लाइन जोड्ने नहुने अडानमा थिए। प्राधिकरणले गत असार 10 मा 61वटा उद्योगलाई 15 दिनभित्र बक्यौता तिर्न भन्दै पत्र पठाएको थियो। उद्योगीहरूले प्राधिकरणलाई तिर्नुपर्ने कुल बक्यौता रकम 6 अर्ब 60 करोड रुपैयाँ हो, तर विद्युतको बिल तिर्न 60 दिन कटिसकेकाले त्यसमा 25% थप दस्तुर जोडेर भुक्तानी गर्न प्राधिकरणले उद्योगीलाई भनेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा विभागीय मन्त्री र सांसदहरूबीच प्रश्न उत्तर चलेको छ। संसदमा विद्युत महसुलको बक्यौता विवाददेखि अन्य समसामयिक विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप चलेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छिरे लगत्तै उद्योगीको लाम पनि त्यही पुग्यो। वर्षौंदेखि विवादित रहेको डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान नभएकै बेला विद्युतमा लाइन जोड्न ओलीले फरमान जारी गरे। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ओलीको ठाडो निर्देशन मानेनन्। ऊर्जा मन्त्रालयको लिखित निर्देशनपछि मात्रै लाइन जोड्न सकिने डिपी गरे। तर अन्तत विद्युत नियमन आयोगले आदेश दिएपछि प्राधिकरणले मंगलबारदेखि लाइन काटिएका उद्योगहरूमा क्रमिक रूपमा बिजुली जोड्न सुरु गरिसकेको छ। तर 3 महिनाभित्र उद्योगीहरूको बक्यौता विद्युत महसुल भुक्तानी नगरेमा पुनः बक्यौता असुल उपर गर्न कारवाही अगाडि बढाउने शर्त भने राखिएको छ। अर्थात् 3 महिनाभित्र 8 अर्ब भन्दा बढी बक्यौता तिर्न उद्योगी बाध्य हुनेछन्। यही विषयलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठक तातेको छ। प्राधिकरणको निर्णयलाई स्वागत गरेका एमाले नेताहरूले माओवादीले 8-10 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गर्दा समस्या समाधान किन गरिएन भन्दै प्रश्न गरे।
कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ।
पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादी सांसद शक्तिबहादुर बस्नेतले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौदाको बिलको विषय निरूपण गर्न कानूनी र विशेष व्यवस्थाहरू रहेको तर्क गर्दै सुशासन र विधि नियमको कुरा गर्ने तर समाधान ठाडो निर्देशनमा खोज्ने सरकारको बाटो गलत भएको बताए। माओवादीकै सांसद सूर्यमान तामाङले भने विद्युतको लाइन किन काटियो भनेर छलफल हुनु नै गलत भएको बताउँछन्, बरु पैसा किन नतिरेको भन्ने विषयमा छलफल गर्नुपर्ने उनको भनाइ छ।
कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने।
यो सदनमा बहस तलाको किसानहरूको अनि जनताहरूको लाइन काटेको विषयमा छलफल हुनुपर्थ्यो। एउटा दलाल, एउटा उद्योगीहरूको उद्योगमा लाइन काट्यो भन्ने विषयमा ठुलो बहस भयो सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। लाइन काट्ने कुराको विषय होइन कि लाइन पैसा किन नतिरेको विषयमा चाहिँ छलफल हुनुपर्थ्यो।
विद्युतको लाइन काटिँदा उद्योग प्रभावित भएको एमालेको तर्कमा माओवादी भने आम नागरिक र उद्योगीका लागि फरक व्यवहार हुन नसक्ने भन्दै प्रतिवादमा उत्रिएका हुन्। हुन त यसअघि ओली नै प्रधानमन्त्री भएका बेला 2076 सालमा र प्रचण्ड प्रधानमन्त्री भएका बेला गत वर्ष पनि उद्योगीहरूले यसै गरी छुट पाएका थिए। प्राधिकरणले किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा पनि दिएको थियो। तर उद्योगीहरू भने बिल तिर्नुको साटो राजनीतिक नेतृत्व रिझाउन लागि परेपछि यो विषय झनै पेचिलो बन्न थालेको छ।
राज्यलाई तिर्नुपर्ने राजस्व उद्योगपतिहरूले तिर्नुपर्छ। बरु राज्यसँग बसेर सम्झौता गरेर एउटा सर्टेन अवधिभित्र यसरी यसरी तिर्छौँ भनेर चाहिँ गर्नु पर्यो। हामी आम नागरिकले चाहिँ बिजुलीको पैसा नतिर्दाखेरि लाइन काटिने त्यत्रो ठुल्ठुलो रकम धनीहरूले, सम्पन्नहरूले, व्यापारीहरूले गर्दाखेरि चाहिँ नतिर्ने भन्ने हुँदैन। तर एकैचोटि त्यो सबै तिर्न गाह्रो हुन्छ भनेदेखि उहाँहरूले इन्स्टलमेन्टको बेसिसमा राज्यसँग सहमति गरेर एउटा प्लान बनाएर तिर्ने गरी त जानुपर्छ भन्ने लाग्छ मलाई, होइन।
बक्यौता विवाद अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित आयोगले 2072 देखि 2075 सम्मको अवधिमा विद्युत प्रयोगको दिन र अवधि यकिन गरेर बक्यौता उठाउन सुझाव दिइसकेको छ। तर उद्योगीहरूले भने टीओडी मिटरका आधारमा बिल पठाउन भनिरहेको छ। टीओडी मिटर मार्फत खपतको तथ्याङ्क दिन प्राधिकरणले पनि नसक्दा यो विवाद गिजोलिएको देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले 5000 रुपैयाँ घुस दिएर काम गराएको भन्ने पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोका सम्बन्धमा छानबिन गर्न निर्देशन दिनुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले सांसद महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिनु परेको घटनाबारे तत्काल छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको जानकारी गराउनु भएको हो।
महोदय, अर्को विषय, यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै के कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।
गृहमन्त्री लेखकले पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या प्रकरणबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको बताउनु भएको छ। यता कंग्रेसका सांसद राजन केसीले पूर्व मन्त्री तथा जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र महतोले 5000 घुस आफूले दिएको भन्ने विषयमा संसद मौन बस्न नहुने बताउनु भएको छ। चितवनको सिमलतालमा लेदोसहित पहिरोमा बगेर त्रिशुलीमा खसेका दुई बस र यात्रु 12 दिनसम्म पनि भेटिएका छैनन्। राज्यको संयन्त्र फेल भएपछि भारतबाट बोलाइएको गोताखोर टोली 4 दिनदेखि विभिन्न उपकरणसहित खटिरहेको छ, तर अहिलेसम्म उपलब्धि शून्य छ। एक रिपोर्ट।
गत असार 28 गतेको झिसमिसे बिहानीमै नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको पहिरोमा बगेर त्रिशुलीमा बगेका दुईवटा बस र सबै यात्रु अझै भेटिएका छैनन्। 12 दिनसम्म खोजी जारी छ। काठमाडौँबाट गौरतर्फ गइरहेको र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बस त्रिशुलीमा खसेका थिए। चितवन प्रशासनका अनुसार हराइरहेका 62 मध्ये अहिलेसम्म 24 जनाको शव भेटिएको छ। 19 शव आफन्तले बुझिसकेका छन्, तर बाँकी यात्रुको अत्तो पत्तो छैन। 10 दिनका लागि भारतबाट आएको गोताखोरले समेत 4 दिनदेखि खोजी गरिरहेको छ, तर बसको पर्दा बाहेक केही पनि भेटिएको छैन। दुर्घटनास्थल भन्दा 300 किलोमिटर गण्डक नारायणी नदी हुँदै भारतको सीमासम्म पनि केही शव भेटिएका छन्, तर पछिल्लो केही दिन यता कुनै पनि खोज तलासमा कुनै उपलब्धि हात परिरहेको छैन। तर अहिले घटनास्थल सिमलतालबाट घुमाउने हुँदै कोदाबारीसम्म शंकास्पद वस्तु देखिएपछि दोहोर्याएर खोज तलास गर्न लागि परिएको छ। साथै नयाँ सरकार बने लगत्तै गृहमन्त्री रमेश लेखकले दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरी मन्त्रालयलाई स्थलगत अनुगमन गराएका थिए। सुरक्षाकर्मीहरू अहोरात्र खट्दा पनि अहिलेसम्म उपलब्धि शून्य छ।
हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ। आज बिहान 8:30 बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुनः सुरु गरिएको छ। उक्त खोजी कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ।
गोताखोरको टोलीले निजी क्षेत्रको सहयोगमा अत्याधुनिक सोनार क्यामेरा नयाँ प्रविधि प्रयोगमा ल्याएर खोजी गरिरहेको छ। साथै ऱ्याफ्टिङ बोर्ड, दूरबीन र पानीभित्र हेर्न मिल्ने खालका क्यामेराहरू, बाँसका भाटासहित एयर ड्रोन, वाटर ड्रोन, चुम्बक, बाइनाकुलर, टेलिस्कोप, एङ्गर हुक लगायतका उपकरण मार्फत खोजी कार्य तीव्र बनाए पनि उपलब्धि नदेखिएपछि सरकारले भारतलाई सहयोगका लागि गुहारेको थियो। निरन्तर पानी परिरहेकाले नदीको सतह अहिले पनि घटेको छैन। धमिलो पानी र बालुवा गेग्रानका कारण पनि खोजी कार्यलाई असहज भएको सरकारको स्वीकारोक्ति छ।
र प्रत्येक पटक चाहिँ हाम्रो खास गरी सुरक्षा निकायका प्रमुखहरूले धैर्य राख्नु है, तपाईँहरूको चाहिँ प्रश्न के अरे प्रयत्नको हामीले नजिकबाट हेरिरहेछौँ।
यता बेपत्ता भएका यात्रुका परिवारजनले सास नपाए पनि लासको आश अझै मारेका छैनन्। उनीहरूले खोजी कार्य प्रभावकारी बनाउन सरकारदेखि सरोकारवाला सङ्घ संस्थालाई अझै गुहारिरहेकै छन्। कतिपयले शव पत्ता नलागे पनि कुसको शव बनाएर दाह संस्कार गर्न बाध्य भएका छन्। वीरगञ्ज र गौर भावविह्वल अवस्थामा छन्। सरकारले भने 10 दिनसम्म बेपत्ता रहेकाको परिवार र मृतकका परिवारलाई 2 लाखका दरले राहत उपलब्ध गराउने बताएको छ। तर राज्यले आफ्नो क्षमताले भ्याएको जनशक्ति र स्रोत साधन प्रयोग गरे पनि अपेक्षाकृत नतिजा नआउँदा सबै निराश बनेका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ काङ्ग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाएको भन्दै आपत्ति जनाउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले धेरै दलहरू मध्येबाट एउटा दलले जित्ने कुरा मुख्य कुरा हुने भन्दै दुई दलीय प्रणालीको अवधारणा सही नभएको प्रतिक्रिया समेत दिनुभयो। सांसद किराँतीले संविधान संशोधन गर्दा अग्रगमनको एजेन्डालाई अघि बढाउन पनि सत्तारूढ दलहरूलाई सचेत गराउनुभयो। उहाँले संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
लोकतन्त्रमा दुईटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दल मध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यसकारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
सांसद किराँतीले जनतालाई बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न प्रकरणले बदनाम बन्दै गएको छ।
पार्टीका नेतामाथि प्रश्न उठे 72 घण्टाभित्र कारवाही गर्ने नियम लागू गरेको रासोपाले आफ्नै सभापतिदेखि उपसभामुखसम्म उठेका प्रश्नमा तिलाञ्जली मात्रै दिएन कि पुराना दलले गल्ती गर्दा हामीले किन नपाउने भन्ने भाष्य निर्माण गरिरहेको छ। तर रासोपामा केही आशा गरिएका नेताहरू पनि छन् जो अभिव्यक्तिकै कारण आफ्नो कद घटाइरहेका छन्। एक रिपोर्ट।
जान्नेलाई छान्ने भन्दै राजनीतिमा उदाएको रासोपा अहिले गल्ती गर्दै जाने र थाहा छैन भन्दै पन्छिने अभियानमा जुटिरहेको छ। सभापति रवि लामिछाने आफै सहकारी ठगी, नागरिकता र राहदानी प्रकरणमा थाहा छैन भनेकै कारण उन्मुक्ति पाइरहेका छन्। अहिले मानव तस्करी जस्तो गम्भीर आरोप लागिरहेकी उपसभामुख इन्दिरा राणा मगरलाई पनि थाहा छैन भनेकै भरमा बचाउने श्रृङ्खला चलिरहेको छ। 16 महिना अघि आरोप लागेकै भरमा ढाका कुमार श्रेष्ठलाई लात मारेको रासोपा अहिले इन्दिरा जोगाउन अग्रसर देखिन्छ। त्यतिबेला सभापति लामिछानेले गढीमाई पुगेर आरोप लागेकै भरमा ढाका कुमारलाई 72 घण्टाभित्र कारबाही नगरे आफूलाई बलि दिनु भन्दै उत्तेजक अभिव्यक्ति दिएका थिए। ढाका कुमारको सन्दर्भमा कुनै भावनामा नआई रासोपाले बोल्ड डिसिजन पनि गरेको थियो। तर इन्दिरामाथि आरोप लाग्दा 32 वर्षदेखि पुराना दलले गलत गर्दा हुने, आफूले गर्दा किन नहुने भन्ने भाष्य रासोपाले बनाइरहेको छ। अर्थात् विगतमा नेपालीलाई भुटानी बनाउने काम गरेकै हुन्, अहिले करुणा भावले गर्दा के समस्या भयो भन्ने तर्क रासोपाको देखिन्छ।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने।
अझ ताजुब लाग्दो कुरा त के छ भने रवि लामिछानेले वैकल्पिक शक्तिको तेजोवध गरे पनि आशा गरिएकी सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले लगायत नेताहरू नै आफ्नो धरातल गुमाइरहेका छन्। पार्टीको प्रतिरक्षा गर्नु उनीहरूको धर्म होला, तर हदैसम्म गिरेर प्रतिरक्षा गर्नु दुखद पाटो हो। तार्किक बहस गरेर संसदलाई संसद जस्तो बनाएकी र शिक्षा मन्त्रालयमा हुँदा सकारात्मक काम मार्फत आशा जगाएकी सुमनाले त्यो आशा समेत दाउमा राखेर संसदमा तल्लो स्तरको अभिव्यक्ति दिइन्। रासोपाकै निवर्तमान महामन्त्री मुकुल ढकालले समेत उपसभामुख राणाले दूतावासमा नाम गएका 5 जनाबाट 9 लाख रुपियाँ बुझेको खुलासा गरेका छन्। प्रश्न उठ्ने बित्तिकै उपसभामुखलाई मानव तस्कर करार गरिनु गलत हो, तर परिवार तथा अभिभावकविहीन अनाथ बालबालिकाका लागि इन्दिराले गरेको मानव सेवालाई पनि त्यसै नजरअन्दाज गर्न मिल्दैन। भलै उनी निर्दोष साबित हुने बाटो अनुसन्धानले देखाउला, तर अनुसन्धानका लागि रासोपा तयार हुनुपर्ने हो, न कि अङ्ग्रेजी भाषाको प्रयोग गरेर प्रतिवाद गर्न जरुरी थियो।
सुमनाजीले हिजो जसरी सदनमा प्रस्तुत हुनुभयो र जस्ता तर्कहरू ल्याउनु भयो त्यसले उहाँको पहिल्यैदेखिको एउटा बनेको इमेजलाई एकैचोटि तल लग्यो भन्ने लाग्छ। अब स्वर्णिमजीलाई एकदम प्रेसर छ जस्तो लाग्छ। एकातिर उपसभापति आफ्नो पार्टी सभापतिलाई डिफेन्ड गर्नुपर्ने, अर्कोतिर उहाँलाई कङ्ग्रेसमा हुँदाखेरि अलि अन्यायपूर्ण तरिकाले अवसर नदिएको भएर उहाँलाई त्यसको त्यो इमोसनल एस्पेक्टले पनि केही न केही मद्दत गरे होला। तर हामीले अपेक्षा गरे भन्दा अलि भिन्न खालले अलिक कमजोर भएर गएको जस्तो लाग्छ।
काङ्ग्रेसमा ठाउँ नपाएको भन्दै विद्रोह गरेर रासोपा छिरेका स्वर्णिम वाग्ले पनि अहिले आफ्नै कद घटाउने गतिविधिमा सक्रिय छन्। हुन त काङ्ग्रेसमा हुँदा गगन थापाको गुणगान गाउने स्वर्णिम रासोपामा गएपछि रविको चाप्लुसीको हद पार गर्नु स्वाभाविक मान्न सकिएला, तर संसदमै गैर संसदीय हरकत र लाग्ने गरेका विभिन्न आरोपले आफ्नो कद घटाउँदै लगेका छन्। केही दिन अघि मात्रै मुकुलले उनीमाथि नेपाललाई भारतको राज्य बनाउने योजनामा स्वर्णिम रहेको गम्भीर आरोप लगाएका थिए। यस्तो गम्भीर विषय प्रमाणित भए स्वर्णिममाथि राज्यद्रोहको मुद्दा चल्छ, होइन भने उनले भने चाहिँ गाँजा खाएकै भरमा मुकुल बोलेका हुन् भने उनीमाथि कारबाही गर्न रासोपा तयार हुन सक्नुपर्छ। उनले केही समय अघि मात्रै नेपाल भारतको मनरो डक्ट्रिनभित्र पर्ने र भारतको एकाधिकार नेपालमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। गत जेठ 13 गते उनले संसदमै कङ्ग्रेसमाथि भडास पोखे। सभामुखले ध्यानाकर्षण गराउन खोज्दा समेत धारे हात लगाउन नछोडेका उनले संसदीय मर्यादाकै खिल्ली उडाएका थिए। केही दिनअघि मात्रै पनि उनले मुकुलमाथि भडास पोखे। यसले उनको डाक्टरीसँगै राजनैतिक परिपक्वतामा पनि प्रश्न उठ्न थालेको छ।
तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्, कारबाही गरौँ।
हैन, यो साउथ एसियन मोन्रो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो, अब यो मेरो स्फियर अफ इन्फ्लुएन्स भएर अब तिमीहरू हल्ला नगर यहाँ, यो मेरो स्फियर अफ इन्फ्लुएन्स भयो भनेर त्यसलाई मोन्रो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मोन्रो डक्ट्रिन चाहिँ अब आयो, अब इन्डिया Is a rising power. उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ।
विद्यमान राजनीतिको परिभाषा बदल्न रासोपा उदाएको भन्दै विभिन्न जनसभालाई सम्बोधन गर्ने तिनै रवि लामिछानेको पार्टी र पार्टीका नेताहरू अहिले विभिन्न काण्ड तथा विवादित अभिव्यक्तिका कारण बदनाम हुनु रासोपाका लागि पक्कै पनि सुखद संकेत होइन। विवादको चाङले पार्टी बदनामित बनिरहेका बेला रासोपा सम्हाल्ने भनिएका पात्रहरू नै पटक पटक चुक्नुले गम्भीर समस्याको पहिचान गर्न अझै आवश्यक देखिएको छ।
अहिले सबैभन्दा बढी चर्चामा रहेका कुनै पात्र छन् भने ती हुन् बेचन झा। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य बिचौलिया मानिएका उनी सत्ता समीकरण परिवर्तनकै आधार बनेको विपक्षीको आरोप छ। अहिले उनको शक्ति मापन गर्न सकिँदा नयाँ सरकारसँग उनै सेफ जोनमा देखिन थालेका हुन् त? एक रिपोर्ट।
असार 15 गते पश्चिम तराई कञ्चनपुरको भारतीय सीमाबाट पक्राउ परेर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका बेचन झा अहिले चर्चामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य बिचौला दावी गरिएका उनलाई नयाँ सत्ता समीकरणको आधारकै रूपमा विपक्षीले व्याख्या गरेका छन्। उनले मुख खोले धेरै भिआइपीको जेल यात्रा हुने चर्चाका बीच एमाले गिरिबन्धु टी स्टेटको मुद्दा नै काङ्ग्रेससँग साटेको प्रतिपक्षीको आरोप छ। फलत धेरैको चासोका विषय बनेका उनको परिवार नयाँ सरकार बनेसँगै सर्वोच्चमा पुगेको छ। झाका तर्फबाट छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा झालाई गैरकानुनी थुनामा राखिएको दावी गरिएको छ। उनीहरूले झालाई तत्काल धरौटीमा वा हाजिर जवानीमा रिहा गर्न माग गरेका छन्। उक्त निवेदन दुई पटक इजलासमा पेशी तोकिए पनि हालसम्म एक पटक पनि सुनवाई भएको छैन। अर्थात् असार 31 गते पहिलो पटक न्यायाधीश विनोद शर्माको इजलासमा पेशी तोकिए पनि झाका कानुन व्यवसायीले निवेदन दिएर सुनवाई सारेका थिए। त्यस्तै साउन 6 गते आइतबार दोस्रो पटक न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको थियो। सो पेशी पनि झाकै कानुन व्यवसायीले निवेदन दिएर सारेका छन्। यसको अर्थ उनीहरू अहिले इजलास छान्ने खेलमा लागेको पक्का हुँदा ठूला नेताको नाम मुछिन सक्ने डरका बीच उनी निकटको यो सक्रियता अर्थपूर्ण देखिन्छ। जहाँ तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले समेत बेचन झा पक्राउ परेपछि धेरै कुरा खुल्ने बताएका थिए। त्यस्तै बिचौलिया रामशरण पाण्डेले अर्का बिचौलिया सानो भण्डारीले भनेपछि झालाई 2 करोडको चेक नै दिएको बताएका थिए। फलत ठूलो माछो मानिएका उनी पक्राउपछि सो प्रकरणको दोस्रो तहको अनुसन्धान माथि पुग्ने पक्का जस्तै थियो। तर अहिले विकसित घटनाक्रमले भने त्यसलाई मात खुवाएको छ।
माओवादी पार्टीले पनि त्यही भन्यो, तपाईँ ठुल्ठुलो पार्टी र डिबेट पनि भयो। जब दुईजना व्यक्तिहरू समातेपछि यो समीकरण चेन्ज भयो भन्ने लगायत कुराहरू पनि भयो नि त। त्यसले गर्दा के हो भनेपछि काहीँ न काहीँ, किनकि अब केही न केही अब राजनीतिक हाम्रो पनि सम्पर्क हुन्छ होइन, र तपाईँको प्रहरीबाट पनि केही न केही त थाहा हुन्छ नि, साथीभाइ भएकोले लगायत कहीँबाट थाहा हुन्छ, मन्त्रालयबाट पनि थाहा हुन्छ कुराहरू। काहीँ न केही तपाईँको यो भुटानी शरणार्थीको जुन घटना छ नि, त्यसले प्रेसर चाहिँ डेभलप गरेको थियो कहीँ न कहीँ।
हुन त संसदमै पनि काण्डहरू के हुन्छ भन्दै विपक्षी पार्टीले प्रश्न उठाएका छन्, तर मुख्य अभियुक्त बेचनले इन्कारी बयान दिएका छन्, जहाँ उनलाई मन्त्री परिषदबाट निर्णय गराउन लागेको भन्दै फोनमा बोलेको अडियोबारे गरिएको प्रश्नमा उनले आफ्नो आवाज नै नभएको बताए। आफूले सञ्चार माध्यममा आएपछि मात्रै थाहा पाएको बताएका उनले बाँकी कुरा थाहा नभएको दावी गरे। त्यस्तै अर्को प्रमाण चेकबारे सोधिएको प्रश्नमा उनले चेक नच्यातेको दावी गरे भने प्रहरीले पनि चेक बरामद गर्न सकेको छैन। उनलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडसँगको सम्बन्धका बारेमा पनि सोधिएको थियो। यी सबै प्रश्नमा खासै नखुलेका उनले ठूला नेतासँग उठबस भएको भने स्वीकारे। त्यस्तै उनको नाम बयानमा पोलिएका बिचौलिया रामशरण पाण्डेसँग समेत सामान्य चिन्जान मात्रै भएको उनले बताए। किन भागेको भन्ने प्रश्नमा आफ्नो छोरीको घर भारतमा रहेको र उतै गएको बताएका उनले नेपाल भारत आउजाउ सामान्य भएको तर्क गरे। बयानमा उनले दिएका यी उत्तरले उनको आत्मविश्वास गजबको देखिन्छ, जसको कारण नै नयाँ सरकार त होइन भन्ने आशंका जन्माउँदा एकै दिनमा प्रहरीले बयान सक्नु पनि स्वाभाविक देखिँदैन, जसले उनी सेफ जोनमा रहेको आशंकालाई बल पुर्याउँदा सङ्गठित अपराधमा 60 दिनको समय हुने भए पनि त्यसअघि नै मुद्दा अघि बढाउने तयारीमा सरकारी वकिलको कार्यालय छ। यसले उनी चौधरी घरानाकै दाजुभाइकै अवस्थाबाट गुज्रिने सम्भावना बढी देखिन्छ।
ती व्यक्तिको तुलनामा यो व्यक्ति त केही पनि होइन, दलाल हो, मध्यस्थ हो होइन। त्यो उहाँको विरुद्धमा त अनुसन्धान चाहिँ सुरु भएको छ। हो, अब चाहिँ नि अहिले नयाँ गृहमन्त्रीज्यूले बेचन झाकै कारणले गर्दा पनि यो सत्ता समीकरण चेन्ज भएको हो भन्ने जुन आरोप लागेको छ नि, यो आरोप असत्य हो भन्ने कुरा प्रमाणित गरिदिनको लागि पनि प्रहरीको अनुसन्धानलाई वर्तमान गृहमन्त्रीले हदैसम्म चाहिँ सघाउन जरुरी छ। हेर्नुहोस्,
अहिले तथ्य र प्रमाणको खोजीमा रहेको बताएको प्रहरीले आवश्यक देखिए फेरि बयान लिने बताएको छ। त्यस्तै अडियो जाँच गर्ने र बेचन झा तथा पक्राउ परेकाहरूको जालो खोज्न अनुसन्धान केन्द्रित भएको प्रहरीले बताउँदा प्रमाण पुगे त बयान ठूलो विषय होइन, तर हात्ती आयो हात्ती आयो फुस्सातर्फ उन्मुख भएको उनीमाथिको अनुसन्धानले झा पक्राउको चर्चा पनि त्यस्तै हुने सम्भावना बलियो बन्दै गएको छ, जसले देउवा पत्नी आर्जु राणा, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महन्त ठाकुर, एमालेका नेता टोपबहादुर रायमाझी लगायतसँग उनको सम्बन्ध रहस्यको गर्भमै रहने निश्चित प्राय छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168(2) अनुसार लामालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। लामाले आजै कंग्रेसका 37 र नेकपा एमालेका 27 सांसदको समर्थन सहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। नुवाकोटका लामा बागमतीको पाँचौं मुख्यमन्त्री बन्नु भएको हो। उहाँले भोलि 11 बजे प्रदेश प्रमुख कार्यालयमा शपथ लिनुहुनेछ। भोलि नै कंग्रेसका 6 र एमालेका 6 मन्त्री सहित 13 सदस्यीय मन्त्री परिषदलाई एकैपटक पूर्णता दिने तयारी गरेको कंग्रेसका प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिनुभयो। एमाले 6 मन्त्रीको टुङ्गो लगाइसकेको छ भने कंग्रेसमा आकांक्षी धेरै भएकाले मन्त्री छनौटमा कठिनाई भएको जनाइएको छ। लामा मुख्यमन्त्री बनेसँगै नेपाली कंग्रेसले बागमती सरकारको पहिलो पटक नेतृत्व गर्ने अवसर पाएको छ।
अब बाँकी समाचार। संघीय सरकारमा गठबन्धन भत्किएर नयाँ सत्ता समीकरण बनेसँगै प्रदेशमा पनि त्यसको प्रभाव परेको छ, जसले गर्दा प्रदेशमा नयाँ समीकरणको नयाँ बन्ने क्रम सुरु भएको छ। केन्द्र सरकारमा भएको उथलपुथलले अघिल्लो समीकरण अनुसार बनेका प्रदेश सरकार सङ्कटमा परेका छन्। एक रिपोर्ट।
केन्द्रमा सत्ता समीकरण उलटफेर भएसँगै त्यसको प्रत्यक्ष प्रभाव सरकारमा पनि परेको छ। काङ्ग्रेस एमालेको नयाँ सत्ता गठबन्धन बनेसँगै पुनः एकपटक प्रदेश सरकारमा पहिरो जाने अवस्था बनेको छ। सत्ता घटक दलहरू बीचको सहमति अनुसार काङ्ग्रेसले 3, एमाले 3 र मधेसवादी दलले एउटा प्रदेशमा सरकारको नेतृत्व लिने क्रम सुरु भइसकेको छ। भागबन्दा अनुसार प्रदेश सरकारको नेतृत्व कसले लिने भन्ने रस्साकसी चलिरहेको छ। त्यसमा पनि पार्टीभित्रै मुख्यमन्त्री र मन्त्री छान्ने सकस बढ्दै गइरहेको छ। यही रस्साकसीका बीच बागमती प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मन्त्रालय भागबन्दा टुङ्गिएको छ। 13 सदस्यीय मन्त्री परिषद रहेको बागमतीमा काङ्ग्रेसले मुख्यमन्त्री सहित 7 र एमाले 6 मन्त्रालय लिने गरी सहमति भएको छ। अघिल्ला मुख्यमन्त्री शालिग्राम जमरकटेलले पदबाट आइतबार राजीनामा दिएपछि नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री नियुक्त भएका छन्। उनले मंगलबार बिहान 11 बजे मुख्यमन्त्रीमा दावी पेश गरेका थिए।
ऐतिहासिक रूपमा हामीले ठोस ठोस कामहरूलाई र विगतका कामहरू र अहिलेका कामहरूको बिचमा तुलनात्मक रूपमा गरेर धेरै गर्न नसके पनि केही केही सुधारहरू, एक दुईवटा चाहिँ ठोस कामहरू गर्ने निधो गरिसकेका छौँ।
यस्तै गत असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको छ। अघिल्लो समीकरण अनुसार एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सुधारीमाथि राजीनामाको दबाव बढे पनि उनले अहिलेसम्म मार्ग प्रशस्त गरेका छैनन्। यस प्रदेशमा काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने तयारी गरिरहेका छन् भने काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर सिंह मुख्यमन्त्री बन्ने समझदारी भइसकेको छ। यसैगरी सोमबार माओवादीबाट कर्णाली प्रदेश सरकारमा सहभागी 4 जना मन्त्रीले पदबाट राजीनामा दिएसँगै प्रदेश सरकार स्थापनापछि पछिल्लो पटक माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। कर्णालीमा एमालेका यामलाल कणेल मुख्यमन्त्री रहेकाले अब उनलाई काङ्ग्रेसले समर्थन गर्नेछ। यता गण्डकी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार रहे पनि उक्त सरकार गठनमा सहयोग गरेका साना दलहरूलाई एमाले सम्मिलित सरकारमा कसरी समेट्ने भन्ने बहस चलिरहेको छ। गण्डकीको वर्तमान सरकारमा सहभागी साना दलहरूलाई नहटाई मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको छ। तर मन्त्री परिषद पुनर्गठनको सुरसार अझै हुन सकेको छैन। लुम्बिनी प्रदेशमा भने नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। सोमबार काङ्ग्रेसका 27 र एमालेका 29 गरी 56 जना सांसदहरूले हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका आचार्यले लुम्बिनीको नयाँ मुख्यमन्त्रीका रूपमा नियुक्त भएका हुन्। 87 जना सांसद रहेको लुम्बिनी प्रदेश सभामा आवश्यक बहुमतका लागि 44 सांसद भए पुग्छ। लुम्बिनीमा पहिलो पटक दुई ठूला दल एमाले र काङ्ग्रेसको सरकार बनेको हो। आचार्य अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद हुन्।
सरकारमा नेतृत्व गरेर सदस्य मध्ये जो कोही पनि जान सक्छ, सायद त्यही कुरालाई नै मध्यनजर गरेर पार्टी केन्द्रले निर्णय गरेर मेरो नाममा पठायो। छलफलका क्रममा अब त्यति बेला पनि मैले आफूले अब मागदारी पार्टीसित गरिराखेका थिएँ र सायद त्यति बेलैकै कुराहरूलाई स्मरण गरेर केन्द्रले निर्णय गरे।
त्यस्तै मधेस प्रदेशमा नयाँ समीकरण बन्नु अघि नै जनमतले सरकारको नेतृत्व गरिरहेको थियो। जनमतका सतीश सिंह मुख्यमन्त्री बनेको 29 दिनपछि केन्द्रको समीकरण परिवर्तनले फरक गठबन्धनबाट विश्वासको मत लिनुपर्ने परिस्थिति बनेको थियो। काङ्ग्रेस एमालेको गठबन्धनमा जनमत पनि मिसिएपछि उसको नेतृत्वको मधेस सरकार जोगिएको हो। गत असार 21 गते काङ्ग्रेस एमालेको समर्थनमा सिंहले प्रदेश सभाबाट विश्वासको मत पाएका थिए। 2079मा सम्पन्न आम निर्वाचनपछि केन्द्र सरकार गठनमा भएको समीकरण फेरबदलको मारमा प्रदेश सरकार पर्दै आएको छ। यसबीचमा प्रदेशमा पटक पटक सरकार परिवर्तन भएका छन्, जसले गर्दा प्रदेश संरचनामाथि नै प्रश्न उठ्न थालेको छ भने सङ्घीयतालाई लिएर मुलुकले धान्न नसक्ने भन्दै खारेज गरिनुपर्ने आवाज सांसदमै उठ्दै आएको छ।
संविधान संशोधन गर्नु नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। के गर्नु प्रदेश यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ। यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ।
सङ्घीयता प्रत्येक देशले आआफ्नै विशेष राजनीतिक, सामाजिक र आर्थिक विकासका बदलिदो आवश्यकताका सन्दर्भमा निर्माण गर्ने शासकीय संरचना हो। तर नेपालमा सङ्घीयता आएको लामो समय हुँदा पनि यसले सार्थकता पाउन भने सकिरहेको छैन। सङ्घीयताप्रति प्रतिबद्धता जनाउने प्रमुख राजनीतिक दलहरू नै तीन तहको सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न चुकिरहेका छन्, जसका कारण प्रकारान्तरले प्रशासकीय बागडोर केन्द्रले नै नियन्त्रण गर्ने परम्परा र अभ्यासलाई मलजल गर्न लागि परेका छन्। यसले सिङ्गो प्रदेश नै नाम मात्रको सेतो हात्ती जस्तो बनेको देखिन्छ। संविधानमा रहेका र देखिएका असहमति र असन्तुष्टि तथा तिनको औचित्यको विश्लेषण गर्नुपर्ने समय आएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले कुटपिट गर्ने धम्की दिएको भन्दै सचिव लक्ष्मीप्रसाद भट्टराईले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिनुभएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिवलाई टेलिफोन संवादका क्रममा पूर्व मुख्यमन्त्री कार्कीले कुटपिट गर्ने धम्की आफूलाई दिएको उहाँले बताउनुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले सचिव भट्टराईले शान्ति सुरक्षाका लागि उजुरी दिएको पुष्टि गर्नुभयो। कार्की आफू मुख्यमन्त्री भएका बेला तय गरिएको खेलकुद प्रतियोगिताको बजेट निकासा गर्ने सम्बन्धमा सचिव भट्टराईसँग मनमुटाव भएको बताइएको छ।
अब पालो आर्थिक समाचारको। भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2024-25 का लागि 700 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। आज भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्षभन्दा 50 करोड भारतीय रुपैयाँ बढी अनुदान दिने उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा भारतले नेपाललाई 650 करोड रुपैयाँ उपलब्ध गराउने संशोधित अनुमान छ। छिमेकी मुलुक मध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2068 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने जनाएको छ। त्यस्तै मालदिप्सलाई 400 करोड, म्यानमारलाई 250 करोड, श्रीलङ्कालाई 245 करोड, अफगानिस्तानलाई 200 करोड, बङ्गलादेशलाई 120 करोड, अफ्रिकी मुलुकहरूलाई 200 करोड र मङ्गोलियालाई 5 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने उल्लेख गरिएको छ। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 75.33 अङ्कले बढेर 2563.43 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 28 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि 2078 साल चैत 17 गते झण्डै 24 अङ्कले घटेर 2544 बिन्दुमा झरेको नेप्से त्यसयता ओह्रालो लाग्दै आएको थियो। आज 317वटा कम्पनीका 3 करोड 97 लाख किता सेयर 14 अर्ब 11 करोड 63 लाख रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै शिवम सिमेन्ट र अपी पावर कम्पनीका 24 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको राष्ट्रपति चुनावको मैदानबाट वर्तमान राष्ट्रपति जो बाइडेन आउट भएपछि उपराष्ट्रपति कमला ह्यारिसले विपक्षी नेता डोनाल्ड ट्रम्पसँग भिड्ने पक्का पक्की भएको छ। अमेरिकी इतिहासमा महिला शक्ति देखाउन आएकी ह्यारिस को हुन् त? एक रिपोर्ट।
अमेरिकाको राष्ट्रपति चुनाव आउन मात्र 4 महिना बाँकी रहेको अवस्थामा उपराष्ट्रपति कमला ह्यारिस निकै चुनौतीपूर्ण ठाउँमा आइपुगेकी छन्। आइतबार राष्ट्रपति जो बाइडेनले चुनावी प्रतिस्पर्धाबाट पछि हट्ने घोषणा गरेपछि डेमोक्रेटिक पार्टीको उम्मेद्वारको रूपमा कमलालाई अघि सारिएको छ। चुनावी प्रतिस्पर्धाबाट पछि हट्ने घोषणासँगै बाइडेनले आफ्नो समर्थन कमला ह्यारिसलाई रहेको बताएका छन्। यससँगै ह्यारिस त्यो ठाउँमा पुगेकी छन् जसको खोजी उनी निकै पहिलेदेखि गरिरहेकी थिइन्। अर्थात् डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार र सम्भवतः अमेरिकाकै इतिहासमा प्रथम महिला राष्ट्रपति बन्ने संघारमा उनी छिन्। बाइडेनका साथै पूर्व राष्ट्रपतिहरू बिल क्लिन्टन र उनकी पत्नी हिलारी क्लिन्टन तथा अन्य दर्जनौं सांसद र गभर्नरहरूले ह्यारिसलाई समर्थन गरेका छन्। यससँगै उनी पार्टीको आधिकारिक उम्मेद्वार बन्न अन्य आकांक्षीहरूभन्दा अगाडि देखिएकी छन्। सम्भवतः उनी पार्टीको आधिकारिक उम्मेद्वार मनोनयन हुने निश्चित जस्तै छ। 59 वर्षीय ह्यारिस निर्वाचित भए अमेरिकाको पहिलो महिला राष्ट्रपतिका रूपमा इतिहास रच्ने छिन्। त्यति मात्र होइन, उनी पहिलो एसियन अमेरिकन र ओबामापछि दोस्रो अश्वेत राष्ट्रपति बन्ने छिन्। उसो त यस अघि नै पहिलो महिला उपराष्ट्रपतिका रूपमा उनले कीर्तिमान कायम गरिसकेकी छन्। कमला ह्यारिसको जन्म ओकल्यान्ड, क्यालिफोर्नियामा सन् 1964 अक्टोबर 20मा भएको थियो। उनकी आमा भारतीय र बुबा जमैकाका हुन्। उनी 5 वर्षको हुँदा उनका आमा बुवाले सम्बन्ध विच्छेद गरेका थिए। उनलाई उनकी आमा श्यामला गोपालन ह्यारिसले हुर्काएकी थिइन्। उनी क्यान्सर अनुसन्धानकर्ता र नागरिक अधिकार अभियानकर्ता समेत हुन्। ह्यारिसले हार्वर्ड युनिभर्सिटीमा अध्ययन गरेकी थिइन्। उक्त विश्वविद्यालय अमेरिकाको उत्कृष्ट अश्वेत शैक्षिक संस्था मध्ये पर्छ। त्यहाँ उनी दक्षिण अफ्रिकाको रंगभेद विरुद्धको सङ्घर्ष र अमेरिकामा जातीय सम्बन्ध जस्ता राजनीतिक मुद्दाहरूमा संलग्न भइन्। राजनीतिमा उनको तीव्र उदयका कारण उनी उपराष्ट्रपति बन्न सफल भइन्, जसको सुरुवात सन् 2003मा उनी सान फ्रान्सिस्को जिल्लामा न्यायाधिवक्तामा निर्वाचित भएपछि सुरु भएको थियो। त्यसको 7 वर्षपछि उनी क्यालिफोर्निया राज्यकै महान्यायाधिवक्ता चुनिन्। 2014मा उनी सो पदमा पुनः निर्वाचित भइन्। त्यसको 2 वर्षपछि सिनेटकै चुनाव जितिन्। 2020मा ह्यारिस आफै राष्ट्रपति बन्ने कोसिसमा थिइन्, तर उनको अभियानले खासै गति दिन सकेन। प्रगतिशीलहरूले उनलाई मन पराएनन्। सरकारी वकिल छँदा उनले आफूलाई अपराध विरुद्ध कठोर रूपमा चिनाएकी थिइन्। त्यसकारणले उनले राष्ट्रपति बन्ने कोसिस छाडिन्। त्यसको 8 महिनापछि बाइडेनले उनलाई उपराष्ट्रपतिका लागि छनौट गरे, तर उपराष्ट्रपतिमा हुँदा खासै गति लिन सकेनन्। अहिले ह्यारिसको सामुन्ने ऐतिहासिक अवसर देखिएको छ, तर के उनले ट्रम्पलाई हराउन सक्लिन्? यसको जवाफ पक्कै पनि सहज छैन। अमेरिकाको इतिहासमा अहिलेसम्म महिला राष्ट्रपति बनेका छैनन्। यसअघि राष्ट्रपतिको उम्मेद्वार बनेकी हिलारी क्लिन्टनलाई जनताले पत्याएका थिएनन्। उनी रिपब्लिक नेता ट्रम्पसँग पराजित भएकी थिइन्। सन् 2017को चुनावमा महिला उम्मेद्वार क्लिन्टनलाई पराजित गर्दै राष्ट्रपति बनेका तिनै ट्रम्पले यस पटकको चुनावमा पनि महिला प्रतिस्पर्धीसँग भिडन्त गर्ने पक्का पक्की भएको छ। ट्रम्पलाई यस पटकको चुनावमा बलियो प्रतिस्पर्धी उम्मेद्वारको रूपमा हेरिएको अवस्थामा कमला ह्यारिसले अमेरिकी इतिहासमा महिला राष्ट्रपति बन्ने अवसर प्राप्त गर्छिन् वा गर्दिनन्, त्यो हेर्न भने चुनावसम्म कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। महिला एसिया कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा अहिले नेपाल र भारत बीच खेल जारी छ। खेल श्रीलङ्काको दम्बुल्हा स्टेडियममा भर्खरै सुरु भएको छ। 1-1 खेल बाँकी रहँदा समूह एमा नेपाल र पाकिस्तानको समान 2-2 अङ्क रहेको छ। भारतले 2 खेल जितिसकेको छ भने युएईले 2 खेलमा हार बेहोरेको छ। पछिल्लो खेलमा पाकिस्तानसँग पराजित भएको नेपाललाई सेमिफाइनलमा पुग्नका लागि आजको खेल जित्नै पर्ने दबाब छ। यद्यपि भारतलाई हराउन सहज नरहेको खेल विश्लेषकहरू बताउँछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विद्युत काटिएका 6 उद्योगको लाइन जोड्ने प्राधिकरणको निर्णय। 3 महिनाभित्र बाँकी बक्यौता तिर्नुपर्ने शर्त। उद्योगीलाई पुलपुल्याएको बारे संसदमा सत्ता र प्रतिपक्षको जुहारी।
त्रिशुलीमा बेपत्ता 2 बस र 38 यात्रुको अवस्था अझै अज्ञात। भारतीय उद्धार टोलीले पनि 4 दिनसम्म पाएन सफलता। कुशको प्रतिमा बनाएर दाह संस्कार गर्दै परिवार।
भारतले नेपाललाई दिने अनुदान रकम बढ्यो। आगामी आर्थिक वर्षको बजेटमा नेपालले 7 अर्ब भारू पाउने, भुटानलाई सबैभन्दा बढी 2068 करोड अनुदान।
जो बाइडेनले मैदान छाडेपछि कमला ह्यारिस अमेरिकाको राष्ट्रपतीय चुनावको दौडमा डेमोक्रेटिक पार्टीको उम्मेद्वार बन्ने लगभग पक्का, पहिलो महिला राष्ट्रपति बन्ने अवसर।
र महिला एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र भारत बीचको खेल जारी। सेमिफाइनलमा पुग्न नेपाललाई जित्नै पर्ने दबाब। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।